झर्छु भन्दा पनि झर्नु दिएन कि, यहाँ झन्डै लडेँ।
यो उकालो चढायो भने राम्रो हुन्थेछ।
यहाँबाट लैजाउँ नि, यस्तो यस्तोबाट भएर हो, त्यहाँबाट साइड साइडबाट। Hello guys, welcome back to our YouTube channel. आज हम दार्जिलिङ जा रहे हैं रिम्बिक से। यहाँ से बिजनबारी होके आए हैं और यहाँ से घूम पहुँचेंगे। और अब हम ये रास्ता पकड़ रहे हैं जो रक गार्डन होके बरबट्टे होके पहुँचेंगे अभी हम। हाम्रो भ्युवर्सहरूलाई बताइदेऊ, हामीहरू कहाँ गएको आज?
अब हामी रिम्बिकबाट सिधै आएको हो। रिम्बिकबाट आइकन यो पुल बजारको बाटो भइकन यहाँबाट उकालो जाँदा चाहिँ यो बाटो चाहिँ हामी रक गार्डन बाटो निस्किन्छ भनेर चाहिँ यो बाटो हेर्दैछ हामी, ट्राई गर्दैछ नयाँ बाटो। यो बाटो कहिले हिँडेको छैन हामी, हेरौँ है कहाँसम्म पुग्छ। हामी जान्छ, चलाउँदै जान्छ है, तपाईँहरूलाई अपडेट गर्दै जान्छ गाइस।
थोड़ा रेस्ट करके।
अभी कैडबरी ओपन कर रहा था, गर्मी से पिघल के ऐसा हो गया कैडबरी, फ्यूज कैडबरी ऐसा हो गया।
गर्मीमा पनि म चाहिँ कोट लगाइरहेको छु।
और हम लोग का ये पानी है, पानी और कैडबरी खा के जाएंगे।
जाउँ। बसेको चाहिँ यस्तो, हामी बसेको चाहिँ जग्गा यस्तो रहेछ। अन्त भिर जस्तै।
ओ, माथि त पानी पर्ला जस्तो भइरहेको छ नि दिनु, धुम्महरू लागेर।
ए अँ, पर्छ होला पानी।
बाटो क्रस गरिरहेको पानी पर्छ।
अब जाउँ ल।
बाटो चाहिँ अलिकति बिग्रेको छ अरे बाटो चाहिँ।
अभी हम निकल रहे हैं। ऐसा है गाइस रास्ता। अघिको भन्दा त यो अलिक भए पनि राम्रै रहेछ कि, तर कहाँनिर बिग्रेको छ भने। एकछिनमै पुग्छ अब तपाईँहरू रक गार्डन भन्दै थियो भाइहरूले अघि है। अर्को रुट लिएको भए त लामो छ बाटो, फेरि बाटो पनि राम्रो छैन रहेछ हो।
बाटो पुरा रड्डी यो बाटो राम्रो छ है बाटो।
हँ?
राम्रो रहेछ यो बाटो।
अँ, यतिको त राम्रै हो नि हौ।
त्यो बाटो त कुद्नै नसक्ने।
अँ।
स्लो बिस्तारै उफ्रेर उफ्रेर हुने त्यो बाटोमा त।
त्यही त। यो बाटो त अलिक भए पनि राम्रै रहेछ। हो, चिसो हान्यो नि भरे हो।
तर यो बाटो चाहिँ ओह्रालो चाहिँ नआए पनि हुने रहेछ।
अँ, ओह्रालो चाहिँ नआउनु पर्ने, नआउनै रहेछ।
बाटो रड्डी कस्तो अलिअलि।
ओह्रालो चाहिँ जामुनी नै ठिक छ है।
स्कुटीमा चाहिँ, बाइकमा चाहिँ ठिकै छ नि।
के हौ? ढुङ्गाहरू छ कि झन् पक्का। यही बाटो भनेको होला, अलिक बिग्रेको छ भनेको भाइहरूले। यो चाहिँ अलिक बिग्रेको रहेछ नि त यहाँ चाहिँ बाटो। यस्तो रहेछ गाइस। Oh my God. ए हो, गिट्टीहरूले चाहिँ लडाउँछ कि गाइस। साइडबाट है।
यो उकालो चढेको भए हुँदो रहेछ।
मलाई चढाएर लाँदै रहेछ यस्तो बाटो।
ल चढ्न तर उयो ए अब उयो ओबी भएर जानुहोस्, थाहा छ होला नि।
रिम्बिकबाट आएको थाहा छैन नि, यहाँबाट सिधै गयो भने चाहिँ।
डाली भन्ने त त्यहीँ तल देखिहाल्छ त ओबीको बाटोहरू है। त्यहाँबाट जानुहोस् कि ऊ पर जिरो छ, जिरोमा अलिक अप्ठ्यारो छ, तर त्यहाँ जान्छ जानु चाहिँ हो।
हजुर हजुर
त्यहाँदेखि उयो ओबी तेर्सो तेर्सो जानुहोस् कि
हजुर।
हजुर।
पर
अरू बाटो पनि छ उकालो जाने होइन नि?
ऊ यो उकालो छ नि,
त्यो उकालो चाहिँ नजानु है, ओह्रालो जानु है।
ओबी मकैबारी भएर जानुहोस् कि, मकैबारीबाट त्यो माथि रिसोर्ट निक्लिन्छ,
ए हजुर
ए
यो रिसोर्ट निक्ल्यो
हजुर।
हजुर।
त्यहाँ अलिकति यसो क्र्याक भए पनि हिर्काइदिएको छ सिमेन्टको कि सजिलो छ।
ए हजुर।
ए हजुर।
अनि त्यहाँबाट जानुहोस्, अन्त रिसोर्ट निक्लिन्छ, रिसोर्टबाट त्यहीँ छ मेरो बाटो। त्यहाँदेखि उकालो उकालो जानु, उता गयो भने चाहिँ फेरि तल त्यहाँदेखि साँगो छ नि,
ए ए भनेपछि त्यहाँबाट सिधै सिधै गएर उयोहरू पुग्छ, गङ्गामाई पाइपहरू।
त्यहाँदेखि त्यहाँदेखि रिसोर्ट पुग्छ, रिसोर्टदेखि त्यहीँ छ।
ए
रास्ता बहुत खराब था, अभी हम यहाँ पहुँच गए मुश्किल से है। अब यहाँ से हम कहाँ पहुँचेंगे? अब ये जगह वो गांव दिख रहे हैं, वहाँ पहुँचेंगे है। वहाँ होके ऊपर वो दार्जिलिङ पहुँचेंगे यहाँ पर।
रिसियाट निक्लेंगे यहाँ से, उसके बाद रक गार्डन।
हाँ, रक गार्डन। तो चलते हैं।
ए त्यो गाडी त त्यहाँबाट पो आयो।
गाइस, हामीलाई चाहिँ यहाँ आन्टीलाई सोधेको थिएँ है, एकजना आन्टीलाई पनि, उसले पनि मकैबारी भएर जानु भन्यो, अघिको दाजुले पनि है मकैबारी भएरै जानु भन्यो है, त्यता भएरै जानु भन्नुभएको छ। गाइस, यस्तो छ बाटो चाहिँ हो।
बाटो चाहिँ यस्तो चाहिँ
अन्त हामी चाहिँ मुस्किल मुस्किल हुँदै भए पनि आइपुग्यो यतिसम्म त। बाटो राम्रो भएको भए त नि खासमा आधी घन्टा रहेछ हौ, खास आधी घन्टा एक घन्टा लाग्छ, लाग्दैन होला, 45 मिनटहरू लाग्छ होला
40 मिनटहरूमा पुग्छ। खास बाटो राम्रो भएको भए चाहिँ
क्या बाटो राम्रो भएको भए चाहिँ।
गाउँको नाम मकैबारी होला त।
मकैबारी त गाउँको नाम त मकैबारी। बारिश आने का चांसेस है दार्जिलिङ में। अभी यहाँ थोड़ा गड़बड़ है बात रास्ता। हम लोग कभी भी नहीं आए थे ये रास्ता, आज फर्स्ट टाइम आ रहे हैं। गाइस, अभी हम ये रास्ता से आ रहे हैं। ये आप जो देख रहे हैं ये सभी लेमन ग्रास है, लेमन ग्रास। और ये सब टी गार्डन। अभी हम यहाँ अभी थोड़ा रास्ता अच्छा हो है यहाँ से। अभी जाएंगे मकैबारी की तरफ।
हो एमपीहरू पुग्दैन,
पुग्थ्यो नि,
भर्खर त सिको जस्तो पो लाग्नु थाल्यो यार।
होइन त्यस्तै हुन्छ नि यस्तो बाटोमा, देख के संभल के, क्योंकि रास्ता अच्छा नहीं है। ये साइड से लेकर जाओ, हाँ आस्ते से चलो। ये सभी लेमन ग्रास। कान पकड़ लिया, आज से हम ये रास्ता आने के लिए नहीं सोचेंगे गाइस। ये साइड से ले चलो।
बनिनु चाहिँ बनेको थियो रहेछ एक टाइममा कि, तर अब बर्खाको पानीहरूले है
यही होगा मकैबारी है।
कस्तो साह्रो पऱ्यो कि मलाई यो ओह्रालो।
गॉड, अभी तुमको कहाँ से ले जाना है पता है? यहाँ से बिल्कुल भी नहीं। यहाँ उहाँ गएर नि, उहाँ स्टप गर हो, त्यहाँदेखि यस्तो लाग, बुझ्यौ? ऊ त्यहाँ स्टप गर, यो यहाँनिर स्टप गर, त्यहाँदेखि फेरि यस्तो जाऊ। साइड साइड जाऊ त्यहाँ। हो, त्यही रोक। अब तेर्सो जाऊ। हो, त्यस्तो। मुझे चलाना तो नहीं आता है गाइस, लेकिन मुझे पता है कैसे जाने में करेक्ट रहेगा। हालत खराब भयो है।
गरम भएको होइन?
त्यो ब्यागभित्र हाल्दा हुन्छ नि।
बाटो
उयो बाटो हेर्नु जाँदैछ, मैले कसरी चाहिँ ल्याएँ यहाँबाट भनेर।
गाडी गराइदिएँ। यो सिमेन्टेड बाटो
सिमेन्टेड बाटो छ भन्दै थियो।
ओह्रालो होइन हो, सिमेन्टेड बाटो जानु भन्दै थियो के हो?
यस्तोमा पनि बम्पर।
यही होला नि फेरि।
गाइस, हेर्नुहोस्, हामी चाहिँ कहाँबाट चाहिँ आएको। आम्मामा, बाटो
बाटो पनि यस्तो रहेछ। यो बाटो चाहिँ ऋषिहाट जान्छ।
यहाँ बजार देख्दैछ पर पारी हो। त्यसै जापानिज टेम्पल देख्दैछ यहाँनिर। डाली, त्यो डाली। हामी स्टार्ट भएको थियो है।
ऋषिहाट हो यो।
यहाँबाट चाहिँ गङ्गामाया,
हो,
त्यो चाहिँ गङ्गामाया पार्कको चाहिँ टुप्पो हो।
यहाँबाट चाहिँ बरबोटे जान्छ।
तल फेदमा छ।
जाउँ यहाँ।
यता चाहिँ प्रायः कम्ती आउँछ जस्तो।
कम्ती आउँछ है गङ्गामा। रक गार्डन छ भने खालि है।
यहाँबाट चाहिँ बरबोटे अरे बाटो होइन।
बाटो रड्डी रहेछ नि त यस्तो कि खाल्डा खुल्डीले गर्दा गाडीहरू पनि आउँछ।
हामी चाहिँ रक गार्डन आइपुग्यो। हामी चाहिँ आइपुग्यो है, आइपुग्न आँट्यो गाडी।
आज हामी रक गार्डन गङ्गामाई पार्कको बाटो खाएको।
यो पारि चाहिँ ऋषिहाट, हामी त्यहाँबाट आएको है।